सबै ऊ छ अब के उ गर्नु। खै 11 बजे छैन कहाँ छोडे? 11 बजे छैन, बहिष्कार गरिदिनु यो। बहिष्कार, बहिष्कार गरिदियो। अब अहिले चलाउने हो भने।
बन्द गर्दा भिरन्त होला।
ओ 11 बजे छैन नत्र बहिष्कार, बहिष्कार।
कति बज्यो अरे? 10:30, 11 बजे। अब आधा घन्टा त रमाइलो गर्नु परिहाल्यो।
चलाउँदा 11 बजिहाल्छ नि।
अनि अस्ति त कसले लिएर जाने?
अस्ति लिएर जानु पर्यो
अस्ति लिएर कहाँ जाने अब? राष्ट्रपति भवन जाने हो?
राष्ट्रपति भवनमा। अस्ति बुझाउनु पर्यो के पनि। ल ल ल, बन्न सक्यो ल ल, मर्दाले झिका नत्र म झारिदिन्छु। अब बन्द सकिसकेपछि नानी। ल अभिषेक लिएर आइदिन्छ त्यसलाई, पुछेर बेला अभिषेक ल्याइदियो भने मान्छेलाई के गइरहन्छ। छोरीले फेरि हालिदियो, बहिष्कार गरिदिइहाल्ने क्या। अझ नाम जाँदा पछाडि छलीतिर खिच्ने गएको थियो।
यो हाम्रो रहर होइन, बाध्यता हो साथीहरू। हाम्रो राष्ट्रको अस्मितामाथि धावा बनेको हुनाले एउटा विदेशी दलाल तत्त्वले नेपालभित्र राष्ट्रको आत्माभित्र पसेर हामी नेपालीहरूको अस्मितामाथि धावा बनेको हुनाले हाम्रो यो रहर होइन, बाध्यता हो।
म आउँदैछु यहाँ उताको
विरोध साथीहरू, यसै गरेर उनीहरूको संवेदनशील मात्रै हो।
ताली बजाले।
यदि भोलिको दिनमा यसले महसुस गरेर यो राष्ट्रपति होस्, यो उपराष्ट्रपति होस्, विदेशी दलाल तत्त्वले महसुस गरेर गहिरो रूपमा संवेदनशील ढङ्गले सोचेर नेपालीमा शपथ खाएर नेपालीमाथि माफी माग्छ भने हामी छोड्छौँ, अन्यथा होइन भने देशको उपराष्ट्रपति भवनमा कुनै सुरक्षाकर्मीले त्यसलाई पसाउन सक्ने छैन। हाम्रो नेपालीले खोजेर मार्नेछ।
हेलो।
त्यसैले साथीहरू, हामी सबै तह तहका सबै पार्टी विशेष होस् वा दल होस्, यो राष्ट्रको छातीमाथि लात हान्नेलाई हामीले एक दिन
भोलि खुल्यो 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 खुल्यो
खुल्यो खुल्यो खुल्यो, भर्ना खोलेर खिच्न।
अहिले त बहिष्कार गरिदिनु ल।
बाँच्नु आज।
पुलिसको दिमाग काट्ने गरेको।
रोकिदिनु त फेरि।
ल भयो, अब सक्यो।
अहिले ठिक छ।
हाम्रा चाहिँ नि त्यहाँ साँच्चै भन्नु हो भने शपथ लिने बेलामा संविधानको विपरीत काम गरेकोले त्यहीँ पनि रोक्नु पर्छ, तर जनताले रोक्नै पर्छ।
त्यहाँ रोकेन नि त
हाम्रा सांसदहरू कति कमजोर र त्यो शपथ लिन लाउने कति हिन्दीमा बोल्न थालेपछि यो हुँदैन भनेर रोक्नु पर्छ, आपत्ति राख्नुपर्छ नि। तिनीहरू बहुत फितलोपना रहेछ कि जनताले छानेर पठाएको मान्छेले चाहिँ त्यहाँ गर्दैन,
त्यही आपत्ति जनाउनु पर्ने
तिनीहरूले किन नरोक्नु पर्ने? संविधानको खिलाफ भयो, यो बोल्न पाउँदैनौ भन्नु पर्ने।
तिनीहरूले के भने
यो आवाज पनि हामीले उठाइदियौँ।
विदेशी कूटनीतिदेखि लिएर हरेक देशका प्रमुखहरू त्यहीँ भइसकेपछि त्यो शब्द आपत्तिजनक
यो के भने संविधान विपरीत तिम्रो गर्दैछौ, यो
सुन्नु न, यो कुरा हिस्ट्री भइसक्यो। उनीहरूले बोलेनन् र त राष्ट्रको लागि आइपुगेको होइन।
हामीले गऱ्यौँ, ठिकै छ, तर यो आवाज पनि जानुपर्छ के तिमीहरूले बोल्नुपर्छ अन the spot, चुप लाएर बस्ने तिमीहरू भनेर चाहिँ भन्नुपर्छ।
कुराहरू भयो क्या, कुराहरू आयो क्या यहाँनिर। तिनीहरू किनभने त्यति बेला त्यो रोस्टरमा त्यहाँ तिनीहरूले देख्यो त्यो आपत्ति जोग हो यो भने त्यतिखेर उसले
किन नरोकेको?
तपाईँ उनीहरूको पछाडि लाग्यो, उनीहरू पनि सती जान्छ भोलि।
नै नै नै, त्यसो होइन, हामीले त गर्ने नै हो, जनताले त गरिराखेकै छ, जनताले त गरिराखेकै छ,
र बुझ्नु, यो सांसदहरू, यो चाहिँ के मन्त्री, यो सरकार पनि सती जान्छ भोलि।
जति यो देशको चाहिँ माहौल बनाएर अहिले चाहिँ यो माहौल बनिराखेको छ नि, जस्तो चाहिँ विरोधको माहौल बनिरहेको छ नि, त्यो विरोधको माहौल भनेको हाम्रो यसलाई सफल बनाउने कुराहरू होइन, सफल बनाउनु पर्छ।
गर्नुपर्छ। तर त्यहाँ जानेको कर्तव्य हो कि होइन? त्यहाँ संविधानको खिलाफमा बोलिराखेको छ उसले, होइन?
तर उनी जस्तो गरिब पदमा बसिरहेको मान्छेले बोल्दाखेरि
उसले बोलिराख्ने को बोल्दै थियो? त्यो न्यायाधीश हो कि कसले लिएको हो?
हिन्दू मात्रै उठा गरेको छैन, नेपालीकै उठा गरेर लेख्नु भएको उहाँले। तर उहाँले चाहिँ त्यो छाडेर गरे हो त्यो। तर त्यो आपत्तिजनक शब्द त त्यही राख्नुपर्छ।
होइन, जसले शपथ लिन लाउँदै थियो नि उसले तत्काल रोक्नु पर्थ्यो के।
मैले यो किसिमको कुरा
होइन तपाईँको
तपाईँले यो गर्नुभयो, यो भएन भन्नु पर्थ्यो के।
एउटा प्रश्न राखिदिइहाल्नु न।
डराउने त्यसैले त भनेको हो, त्यसैले त भनेको
भन्ने बेला चाहिँ खुजुक्क भोट हाल्नु अहिले नेपाली के
होइन। त्यो कुरा होइन, भोट हाल्ने बित्तिकै उसले जे जे गर्छ त्यो त मान्ने कुरा हो। जनताले भोट हालेपछि तर जनताले उसलाई आगाह गराउनु पर्छ के, सतर्क गराउनु पर्छ के।
हजुर, कार्यक्रम आजको लगभग सम्पन्न भयो होइन? हजुर। कार्यक्रमको उद्देश्य अब तपाईँहरूको जुन उद्देश्यले राख्नुभएको कार्यक्रम सम्बन्धित निकायसम्म पुगेर त्यसमाथि केही विचार हुन्छ जस्तो तपाईँलाई लाग्छ कि यो खालि जनताहरूलाई अलिकति जनचेतना दिन खोजेको जस्तो तपाईँहरूलाई लागेको छ?
तपाईँलाई अगुवा बनाइदियो, तपाईँले गल्ती गर्नुभयो भने हामीले त्यही दैचिरे भएर त तिमीहरू दैचिरे हुन भएन सबले बसेको अगाडि बस्नेले चाहिँ बोल्नु पर्यो, हो कि होइन?
अब हामीलाई यो देशको सरकारले यो देशको संयन्त्र जुन चाहिँ के भन्छ छ, एउटा माथिल्लो निकाय भनौँ, यिनीहरूमाथि केही कारवाही पनि गर्दैन।
जसले शपथ लिन लाउँदैछ त्यो संविधानको थाहा छ उसलाई, संविधानको विपरीत ऊ बोल्दैछ यो भएन नेपालीले भन्नु तर त्यति भन्न नसक्ने खुइखुइ हिन्दीमा भन्ने
हामीलाई जनतालाई विश्वास छैन। अब यो स्वयं जनताहरू उठेर यदि यो एउटा नेपालको गरिमामय पद, दोस्रो पद, नेपालकै सर्वोच्च दोस्रो पदमा तपाईँको बसेर यस्तो खालको चाहिँ के भन्छ राष्ट्रमाथि हमला हुन्छ, राष्ट्रमाथि हमला गराउने षड्यन्त्र हुन्छ, त्यस्तो खालको हुन्छ भने नेपाली जनताले एक दिन यिनीहरूलाई छोड्ने छैनन्। यिनीहरू मात्र होइन, सम्पूर्ण नेताहरू र सरकार र अग्रपंक्तिमा चाहिँ माथिबाट बस्ने सम्पूर्णलाई नेपाली जनताले एक दिन नेता ठोक, नेतालाई हान, नेता भगा भन्ने चाहिँ कार्यक्रम नेपाली जनताले ल्याउँछ। किनकि धेरै वर्ष यिनीहरूको चाहिँ के भन्छ क्रियाकलापहरू हेरिसक्यो। जसले राष्ट्रमाथि बोले पनि उनीहरूले कुनै राष्ट्रमाथि एउटा विरोधी, राष्ट्रको छातीमा, राष्ट्रको अस्मितामा, राष्ट्रियतामाथि, राष्ट्रिय सर्वोच्चतामाथि एउटा प्रहार गर्ने चाहिँ के भन्छ जब जब हुन्छ नेपाली जनतैले गर्नु परिरहेको छ यो कुराहरूलाई, यो सरकारले माथिल्लो निकायले गरिराखेको छैन। त्यसैले यो सरकारले यिनीहरूलाई कारवाही गर्ला भन्ने हामीलाई विश्वास छैन। जनताले नै एक दिन यिनीहरूलाई निरूपण गर्नेछ, जनताले नै बढार्नेछ, जनताले नै राष्ट्रियताको सम्वर्धन संरक्षण गर्नेछ। यिनीहरूमाथि, यो सरकारमाथि जनतालाई विश्वास छैन। धन्यवाद।
जे भयो यो ठिक भयो?
एकदम ठिक भयो।
कस्तो लागिरहेछ अब आज त? ठिक ठिक।
उपराष्ट्रपतिलाई शपथ गराउने व्यक्तिले उनी जनताबाट जनताको प्रतिनिधित्व गर्ने खालको सर्वोच्च एउटा स्थानमा सेकेन्ड उपराष्ट्रपति भएर राष्ट्रिय भाषामा बोल्दैन, यो संविधानको विपरीत कुरा हो, तपाईँले यसो गर्न पाउनुहुन्न भन्ने कुरो चाहिँ त्यति बेला त्यो शपथ गराउने जो व्यक्ति हो उहाँले बोल्नु पर्थ्यो। त्यो हाम्रो कमजोरी भयो भन्ने म ठान्दछु। यस्ता कुरामा जनताले छानेर पठाएका मान्छेहरू अथवा न्यायालयको हैन सर्वोच्चतामा बसेका न्यायाधीशहरूले बहुत विचार पुर्याउनु पर्ने कुरा तत्काल रोक्नु पर्थ्यो र आज त्यो नभएकोले देशको अवस्था यसरी जताततै विरोध र त्यसले गर्दा जनतालाई पनि असर पर्छ। यी कुराहरूमा उहाँहरूले ध्यान नदिएको हुनाले यो अवस्था सिर्जना भएको हो। तत्काल रोक्नु पर्थ्यो भन्ने मेरो विचार। शपथ लिन दिनै हुँदैन थियो, किनभने संविधानको विपरीत यो कुरो थियो। यस्ता संवेदनशील कुरामा जहिले पनि नेपालीहरूले टाउको नझुकाइकन स्वाभिमानका साथ अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। यस कुरामा सदा उहाँहरूको ध्यान जाओस् भन्ने मेरो धारणा छ।
हजुर, र तपाईँहरू दुईजनालाई एउटै प्रश्न, आज सर्वोच्चबाट त्यसको फैसला हुँदैछ सुनेअनुसार होइन? र सर्वोच्चले यदि राम्रो भयो, उहाँहरूले फेरि पुनः नेपाली भाषामा शपथ ग्रहण लिने भन्ने आज्ञा दियो भने त तपाईँहरूको भूमिका कस्तो रहन्छ, अथवा भएन भने उहाँले मान्नु भएन, सर्वोच्चले पनि त्यस्तो आदेश दिएन भने त्यसपछिको तपाईँहरूको भूमिका कस्तो हुन्छ?
सर्वोच्चले यदि नेपालीमा दोहोऱ्याएर शपथ खाएर नेपाली समक्ष माफ मागेर नेपालीमा शपथ खान्छ भने नेपालीलाई त्यो कुरा स्वीकार्य छ। चाहे त्यो सर्वोच्चले गरोस्, चाहे त्यो कुनै निकायले गरोस्, नेपालीलाई स्वीकार्य छ। यदि त्यसो गर्दैन र सर्वोच्चले पनि अनेक खालका टेढीमेढी कुराले मात्रै यो ठिक छ भन्ने गर्छ भने नेपाली जनता उठेर उसलाई कि बढारेर डाँडो कटाउँछन् कि उपराष्ट्रपतिलाई कि डाँडो कटाउँछन्, यो देशबाट भगाउँछन्। यदि त्यसो भएन भने उसले अरू जबरजस्ती र अरू थिचोमिचो र अरू धावा बोल्न थाल्यो भने त्यसलाई यही देशभित्र मार्छन्, त्यसलाई छाताको दाउले।
हजुर, धन्यवाद। तपाईँहरूको विचार सुनेर खुसी लाग्यो।